युवा पुस्ताको अगुवाईमा भएको जनविद्रोहले त्यो म्यान्डेटलाई चाहिँ भङ्ग गरेको छ। 5 वर्ष नपुग्दै त्यो म्यान्डेट चाहिँ भङ्ग भएको छ र विस्थापित पनि गरेको छ तत्कालको लागि। तर राजनीतिमा एकचोटि कसैलाई विस्थापित गर्यो भन्दैमा, म्यान्डेट भङ्ग भयो भन्दैमा सधैँ चाहिँ राजनीतिक अधिकार गुमिहाल्दैन। फेरि चाहिँ जनतामै जानुपर्ने हुन्छ फ्रेस म्यान्डेटको लागि। र विद्रोहबाट जो आउनुभयो उहाँहरूले पनि फेरि लोकतान्त्रिक प्रक्रियाबाट आफूलाई अर्को दोस्रो परीक्षा पनि दिनुपर्ने हुन्छ। विस्थापित भइसकेको भनिएकोले पनि फेरि परीक्षा दिन पाउँछ र विद्रोहबाट आउनुभएकोले पनि लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनबाट आफ्नो परीक्षा दिएर आफूलाई पुष्टि गर्नुपर्ने हुन्छ र दुईवटैलाई समान अवसर हामीले दिनुपर्ने अवस्था रहेको छ। त्यसको लागि चाहिँ अब साबिकको सरकारले अथवा साबिकको जो चाहिँ विस्थापित हुनुभयो कामचलाउ सरकारले अथवा त्यसपछि गठन हुने सरकारले गठनै हुन सकेन, कामचलाउ सरकारले निर्वाचन गर्न सकिने अवस्था पनि नहुने, विस्थापित भइसकेको र अस्वीकार गरिसकेको र जनविद्रोहबाट उहाँहरूको मात्रै पनि तर्फबाट कुनै सरकार बन्यो भने पनि त्यसले चाहिँ निष्पक्ष निर्वाचन गर्न नसक्ने भएको हुनाले दुइटैलाई चाहिँ मान्य हुने गरी बिचको बाटो हो यो। खासमा अहिलेको अन्तरिम सरकार भनेको दुइटै पक्षलाई मान्य हुने गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा गठन भएको सरकार हो र यो सरकारमा मन्त्री परिषदको सदस्यको रूपमा जो जो छनौट भएका छौँ र हुनेवाला छौँ, यही मान्यता बमोजिम नै छनौट हुन्छौँ। यति कुराको मैले चाहिँ हामी बिचमा भएको मन्त्री परिषद गठनको सिलसिलामा भएको र अहिले पनि छलफलमा रहेको विषयवस्तु मैले यहाँहरूलाई निवेदन गरेँ।